स्वागत छ। आज हामी एउटा निकै आधारभूत तर एकदमै महत्त्वपूर्ण प्रश्नमा केन्द्रित हुँदैछौँ।
कुन प्रश्नमा?
आखिर यो दर्शन भनेको के हो? यो कहाँबाट सुरु भयो? र अझ महत्त्वपूर्ण कुरा, आजको यो अनिश्चित, यस्तो छिटो परिवर्तन भइरहेको समयमा यसको के काम छ त?
ओ, एकदमै सान्दर्भिक प्रश्न।
यसका लागि हामी डाक्टर जर्ज थमस व्हाइट प्याट्रिकको एउटा क्लासिक पुस्तक छ, इन्ट्रोडक्सन टु फिलोसफी, हो, त्यसका केही अंशहरू केलाउँदैछौँ।
हाम्रो लक्ष्य चाहिँ यी अंशहरूबाट दर्शनको, भनौँ न, मूल तत्त्वहरू निकाल्नु हो।
हो।
यसको जरा कहाँ छ, यसले कस्ता प्रश्नहरू उठाउँछ र हाम्रो दैनिक जीवनमा यसको के अर्थ रहन्छ। यो पुरानो पाठ भए पनि यसमा आजको लागि पनि सान्दर्भिक कुराहरू छन् कि भनेर हेर्नेछौँ।
एकदम। ल, त्यसो भए सुरु गरौँ है त।
हुन्छ।
पुस्तकले भन्छ, दर्शनको सुरुवात त निकै सामान्य हुन सक्छ रे। जस्तै कुनै बच्चाले सोध्छ नि, यो संसार कसरी बन्यो?
हो, त्यो बालसुलभ जिज्ञासा।
हो। अनि महान दार्शनिक प्लेटोले पनि भनेका थिए, दर्शन आश्चर्यबाट सुरु हुन्छ। प्राचीन ग्रीकहरूलाई आफ्नो वरिपरिको संसार देखेर अचम्म लाग्थ्यो, उनीहरू एकदम उत्सुक थिए।
थिए नि।
तर यहाँ एउटा रोचक मोड आउँछ। पुस्तकले तर्क गर्छ कि आधुनिक समयमा, खास गरी ठूला युद्धहरू र उथलपुथलपछि दर्शन आश्चर्यबाट भन्दा पनि शङ्काबाट सुरु हुन्छ।
शङ्का, अन्योल, एक किसिमको बेचेनीबाट।
हो। यो त पहिलेको जस्तो के रे आशावादी सुरुवात भएन नि, होइन र?
भएन, निकै फरक भयो। तपाईँले ठिक भन्नुभयो, यो एकदमै महत्त्वपूर्ण भिन्नता हो। पाठले हाम्रो समयको अनिश्चिततालाई निकै जोड दिएको छ।
कस्तो खालको अनिश्चितता?
आज मानिसहरू धेरै कुरामा अनिश्चित छन्। सरकारको कुन चाहिँ रूप राम्रो हो? हाम्रो आर्थिक सामाजिक प्रणाली कस्तो हुनुपर्छ? के ईश्वर साँच्चै हुनुहुन्छ? हाम्रो आत्मा के हो? मरेपछि के हुन्छ? के सही हो, के गलत?
गम्भीर प्रश्नहरू।
हो। अनि के हामी साँच्चै हाम्रा पुर्खाहरूभन्दा उन्नत छौँ? प्रजातन्त्र, सामाजिक प्रगति, ईश्वरमाथिको विश्वास, चर्च वा बाइबल जस्ता मतलब यी पुराना मान्यताहरूमाथि प्रश्न उठेको छ।
यो त निकै गहिरो अनिश्चितता भयो।
एकदम। यो अनिश्चितताको भावना निकै गहिरो छ, यहाँसम्म कि विज्ञान, जसलाई हामी सबैभन्दा भरपर्दो मान्छौँ नि।
हो, विज्ञान त तथ्यमा आधारित हुन्छ।
हो, तर त्यसको जग पनि हल्लिरहेको जस्तो देखिन्छ भन्छ पाठले।
हो र यो कुराले मलाई अचम्मित बनायो। पुस्तकले हाम्रो समयलाई एउटा यस्तो युग भनेको छ जहाँ विज्ञानका आधारभूत सिद्धान्तहरू पनि अस्थिर जस्ता लाग्छन्।
ठूला भौतिक शास्त्रीहरू जस्तै एडिङटन, आइन्स्टाइन, वाइटहेडहरू पनि आफ्ना खोजहरूको अर्थ के हो भनेर व्याख्या गर्न सङ्घर्ष गरिरहेका थिए भन्ने कुरा उल्लेख छ।
हो, मतलब उनीहरूले ब्रह्माण्डबारे जे पत्ता लगाए त्यसको गहिरो दार्शनिक अर्थ के हो भन्नेमा उनीहरू आफै पनि स्पष्ट थिएनन्।
यो त अनौठो कुरा हो नि।
अनौठो मात्र होइन, यसले हाम्रो बुझाइमा ठूलो परिवर्तन ल्यायो।
कसरी? सापेक्षताको सिद्धान्त, क्वान्टम सिद्धान्त, अनिश्चितताको सिद्धान्त जस्ता नयाँ विचारहरूले 19औं शताब्दीको त्यो पुरानो के रे यान्त्रिक ब्रह्माण्डको धारणा,
जहाँ सबै कुरा निश्चित थियो भन्ने सोचाइ।
हो, जहाँ सबै कुरा निश्चित र अनुमान गर्न सकिने खालको थियो भन्ने सोचाइ थियो नि, त्यसलाई पुरै हल्लाइदियो।
पुरै?
हो, ब्रह्माण्ड घडी जस्तो चल्छ भन्ने सोचाइ गलत साबित भयो। पाठले के संकेत गर्छ भने सायद हामीले पदार्थ र ऊर्जामा जति ध्यान दियौं त्यति जीवन र चेतनाको अध्ययन गरेनौं कि।
ए।
सायद जीवविज्ञान भौतिकशास्त्रको एउटा शाखा मात्र होइन, न त मनोविज्ञान जीवविज्ञानको।
यी नयाँ वैज्ञानिक विचारहरू सुरुमा त निकै जटिल र अन्यौलपूर्ण लाग्यो होला नै।
लाग्यो होला।
तर पुस्तकले भन्छ कि यसले नयाँ सम्भावनाका ढोका पनि खोल्यो।
एकदम।
सायद संसार हामीले सोचे भन्दा बढी स्वतन्त्र र कम पूर्वनिर्धारित छ। तर यस्तो अन्यलको अवस्थामा के गर्ने त? निराश हुने?
होइन, पुस्तकले भन्छ होइन, बरु यस्तो अवस्थाले हामीलाई सोच्न बाध्य बनाउँछ।
सोच्न बाध्य बनाउँछ।
एकदम सही। यो संक्रमणकालीन युगमा बाँचिरहेको विचार नै महत्त्वपूर्ण छ। यो समय खतरा र अवसर दुवैले भरिएको हुन्छ।
खतरा पनि, अवसर पनि।
हो, यस्तो अनिश्चितताले नै गम्भीर र चिन्तनशील सोचाइको आवश्यकतालाई अझ बढाउँछ। पाठमा चेस्टर रोवेलको एउटा भनाइ उद्धृत गरिएको छ, अब हामीले सोच्नुपर्छ।
अब हामीले सोच्नुपर्छ। यो कुराले मलाई निकै छोयो।
मलाई पनि।
यो त विगतका निश्चितताका युगहरूभन्दा बिल्कुलै फरक भयो, होइन त? जस्तै त्यो रोमन साम्राज्यको शान्तिको समय वा मध्ययुगमा युरोपमा जब धर्म सर्वोपरि थियो, वा 19औं शताब्दी जब लोकतन्त्र र पुँजीवादमा मानिसहरूको अटुट विश्वास थियो, त्यति बेला सबै कुरा स्थिर र अनुमान गर्न सकिने जस्तो लाग्थ्यो होला।
हो, त्यति बेला निश्चितताहरू थिए त। भविष्य कस्तो हुन्छ भन्ने एउटा स्पष्ट चित्र थियो जस्तो लाग्थ्यो। तर अहिले हामी एक किसिमको भुमरीमा छौँ जस्तो।
भुमरीमा?
हो, जहाँ केही पनि स्थिर छैन, कता जाँदैछौँ भन्ने पनि थाहा छैन जस्तो लाग्छ। पाठले भन्छ, जब जीवन सहज र स्थिर हुन्छ, हामी सोच्न छोड्छौँ।
अल्छी हुन्छौँ।
हो, तर जब परिस्थिति अनिश्चित बन्छ, तब हामी सोच्न बाध्य हुन्छौँ। त्यसैले पाठले स्पष्ट भन्छ, यो अल्छीहरूको लागि समय होइन।
ठिक हो।
यस्तो बेला चिन्तनशील सोचाइ आवश्यक छ र यही गम्भीर व्यवस्थित सोचाइ नै दर्शनको मुटु हो।
त्यसो भए दर्शनको मुख्य काम के हो त? के यो समस्या समाधान गर्ने कुनै सूत्र हो?
प्रत्यक्ष रूपमा होइन। पाठले भन्छ, दर्शनको काम तत्कालका सामाजिक, आर्थिक वा राजनैतिक समस्या हल गर्नु मात्र होइन।
ए, त्यसो भए?
बरु यसको मूल गतिविधि भनेको चिजहरूलाई गहिरो, तार्किक, व्यवस्थित र निरन्तर रूपमा सोच्नु हो।
गहिरो सोचाइ।
हो, यो हामीले प्रयोग गर्ने शब्दहरू र अवधारणाहरूलाई स्पष्ट पार्ने, तिनीहरूको अर्थ र असर जाँच्ने प्रक्रिया हो। प्लेटोले गरे जस्तै यो अवधारणाहरूको आलोचनात्मक विश्लेषण गर्ने भनेको त्यसलाई केलाउने अनि तिनीहरूलाई जोड्ने प्रयास हो। यो कुनै पनि सोचाइ मात्र होइन, यो अनुशासित र तर्कपूर्ण सोचाइ हो।
भनेपछि दर्शनको उद्देश्य अझ फराकिलो रहेछ। के के हुन् त यसका मुख्य लक्ष्यहरू?
हो, यसका धेरै उद्देश्यहरू छन्। पहिलो त आधारभूत प्रश्नहरूलाई सम्बोधन गर्नु। हामी को हौं? हाम्रो आचरण कस्तो हुनुपर्छ? हामी बसेको यो संसार कस्तो छ?
आधारभूत प्रश्नहरू।
दोस्रो, एउटा विश्व दृष्टिकोण, वर्ल्ड भ्यू बनाउने प्रयास गर्नु।
विश्व दृष्टिकोण?
हो, यसलाई प्राचीन ग्रीकहरूले कस्मोसको खोजी भनेका थिए। कस्मोस भन्नाले ब्रह्माण्ड मात्र होइन, सम्पूर्ण व्यवस्थित सृष्टि र त्यसमा हाम्रो स्थान बुझिन्थ्यो। उनीहरू ब्रह्माण्डको प्रकृति, यसको सुरुवात र अन्त्य, यसको रचयिता मतलब ईश्वर हुनुहुन्छ कि, यसको मूल तत्त्व के हो, मानिस र उसको आत्माको गन्तव्य के हो जस्ता प्रश्नहरू सोध्थे।
डेमोक्रिटस, प्लेटो, एरिस्टोटलदेखि लिएर कान्ट, हेगल, स्पेन्सरसम्मका महान दार्शनिकहरूले यही नै ठूला प्रश्नहरूसँग जुधेका थिए, होइन त?
बिल्कुल। उनीहरूले ब्रह्माण्डलाई समग्रमा बुझ्ने प्रयास गरे। यद्यपि पाठले यो पनि भन्छ कि आधुनिक समयमा विश्वको अर्थ अलि बदलिएको छ।
कसरी?
हामी अलि बढी व्यक्तिवादी र मानवतावादी भएकाले तत्कालका मानवीय र सामाजिक चासोहरूमा बढी केन्द्रित हुन्छौँ कि जस्तो।
ए हो।
तर पनि दर्शनको बृहद लक्ष्य भनेको जीवन र ब्रह्माण्डलाई टुक्रा टुक्रामा नभई समग्रतामा हेर्ने प्रयास गर्नु हो।
यसले त हामीलाई दर्शनले सोध्ने केही साँच्चै गहिरा प्रश्नहरूतर्फ लैजान्छ, जस्तै के यो ब्रह्माण्ड केवल भौतिक वस्तुहरूको थुप्रो हो वा यसमा कुनै चेतना वा विचार पनि छ? के यसको कुनै उद्देश्य छ? के ईश्वर हुनुहुन्छ? पदार्थ के हो? म सोच्ने र अचम्म मान्ने यो मन के हो? के यो शरीरभन्दा फरक छ वा शरीरकै उपज हो?
यी प्रश्नहरूले त हल्लाउँछन् नै।
के जीवन मृत्युपछि पनि रहन्छ? जीवन के हो? मृत्यु के हो? म कहाँबाट आएँ, कहाँ जान्छु?
हो, अनि अझै छन्, सही र गलत के हो? के मूल्यहरू, भ्याल्युज भन्छौँ नि हामी, के ती वास्तविक हुन् वा हामीले बनाएका मात्र हुन्?
यो पनि महत्त्वपूर्ण प्रश्न हो।
हो नि। के पैसा, प्रसिद्धि र सुख नै जीवनका सर्वोच्च लक्ष्य हुन् वा शान्ति, सरलता, विश्वास, प्रेम, काम, कला, विज्ञान जस्ता अरू उच्च मूल्यहरू छन्?
के होला त?
सबैभन्दा महत्त्वपूर्ण के हो? के यस्ता प्रश्नहरूको जवाफ पाउन सम्भव छ? हाम्रो ज्ञानको सीमा के हो? यी सबै दार्शनिक प्रश्नहरू हुन्।
कति धेरै प्रश्नहरू।
हो, यिनै प्रश्नहरू सोध्नु, तिनमाथि चिन्तन गर्नु र व्यवस्थित तरिकाले जवाफ खोज्ने प्रयास गर्नु नै दर्शन हो।
यसबाहेक अरू उद्देश्य पनि छन् त?
छन्। अर्को उद्देश्य हो एकताको खोजी। हर्बर्ट स्पेन्सर भन्ने विचारकले दर्शनलाई पूर्ण रूपमा एकीकृत ज्ञान भनेका थिए रे।
एकीकृत ज्ञान मतलब?
मतलब जसले विभिन्न विज्ञानहरूबाट प्राप्त ज्ञानलाई एउटै प्रणालीमा बाँध्ने प्रयास गर्छ।
तर पाठले यो अवधारणामा त्रुटि थियो भन्छ नि।
हो, किनभने यसले दर्शनको दायरालाई निकै साँगुरो बनायो जस्तो। एक समय थियो जब मानिसहरूलाई विज्ञानले नै सबै रहस्य खोल्छ भन्ने ठूलो आशा थियो।
थियो होला।
तर विज्ञानले भौतिक संसारबारे धेरै कुरा बताए पनि हाम्रो नैतिक, धार्मिक, भावनात्मक आवश्यकताहरू र आकांक्षाहरूबारे प्राय मौन रहन्छ।
हो, त्यो त हो।
दर्शनले विज्ञानले समेट्ने तथ्यहरू मात्र होइन, यी मानवीय अनुभवका पक्षहरू सहित सबै तथ्यहरूलाई समेटेर एउटा बृहत र सुसंगत समझ बनाउने प्रयास गर्छ। यो केवल विज्ञानको संश्लेषण मात्र होइन, त्योभन्दा फराकिलो छ।
अनि त्यो सोफिया वा बुद्धिको खोजी भन्ने पनि थियो नि?
हो, यो अर्को महत्त्वपूर्ण पक्ष हो। फिलोसफी शब्द नै ग्रीक शब्द फाइलेन, प्रेम गर्नु, र सोफिया, बुद्धिबाट बनेको हो।
बुद्धिको प्रेम।
हो, बुद्धिको प्रेम। सुक्रातले आफूलाई ज्ञानी होइन, बुद्धिको प्रेमी मात्र भनेका थिए। बुद्धि भनेको केवल जानकारी वा ज्ञान मात्र होइन नि।
के हो त?
कुरा साँच्चै मूल्यवान छ भनेर छुट्याउन सक्ने क्षमता।
बौद्धिक स्वाद। यो त निकै व्यावहारिक कुरा भयो। जीवनमा के पछ्याउने भन्ने निर्णय गर्न यसले मद्दत गर्ला?
बिल्कुल। हामी सबै केही न केही कुराको पछि लागिरहेका हुन्छौँ, तर किन? काम, खेल, मनोरञ्जन, अध्ययन, प्रेम, सेवा, राजनीति, यी सबैको सापेक्षिक महत्व के हो?
हो त नि।
दर्शनले जीवनका यी विभिन्न पक्षहरूलाई सही ठाउँमा राख्न मद्दत गर्ने एउटा चाबी खोज्ने प्रयास गर्छ। र अन्त्यमा दर्शन जीवन जिउने कला, आर्ट अफ लिभिङ पनि बन्न सक्छ।
जीवन जिउने कला, यो कसरी?
खास गरी स्टोइक्स र एपिक्युरियन्स जस्ता पछिल्ला ग्रीक दार्शनिकहरूका लागि यो महत्वपूर्ण थियो। उनीहरू अस्थिर र अनिश्चित समयमा बाँचिरहेका थिए।
ए, त्यस्तो बेला।
हो, त्यस्तो बेला मानिसहरूलाई ठूला सैद्धान्तिक बहस भन्दा पनि जीवन कसरी जिउने भन्ने मार्गदर्शन चाहिन्छ नि। स्टोइकहरूका लागि यो सद्गुण मार्फत शान्ति र दृढताका साथ बाँच्ने कला थियो। उनीहरू आफूले बदल्न नसक्ने कुरालाई स्वीकार्न जोड दिन्थे।
अनि एपिक्युरियनहरू?
एपिक्युरियनहरूका लागि यो सरल सुखहरू खोज्ने र पीडा कम गर्ने बुद्धिमानी तरिका थियो। दुवैले सत्यको खोजी मार्फत मनको शान्ति र स्थिरता खोजे।
हामीले अझै पनि दार्शनिक रूपमा सोच्नु वा दार्शनिक भावले लिनु भन्छौँ नि। सायद त्यसको अर्थ यही होला, कठिनाईमा पनि शान्त र स्थिर रहनु।
हो, त्यो अर्थ अझै कायम छ। दर्शन यसको गहिरो अर्थमा एकता र सत्यको खोजीको रूपमा यस्तो मानसिक शान्ति र दृढतामा लैजान सक्छ।
अब दर्शन र विज्ञान बीचको सम्बन्धलाई अलिकति प्रष्ट पारौँ न। तपाईँले भन्नुभयो विज्ञानको जग हल्लिरहेको देखिन्छ, तर पाठले यो पनि भन्छ कि अहिले मानिसहरूले सबैभन्दा बढी विश्वास गर्ने अधिकार विज्ञानसँगै छ।
हो।
यो विरोधाभास जस्तो देखियो नि।
यो राम्रो प्रश्न हो। विरोधाभास जस्तो देखिए पनि कुरा के हो भने विज्ञान भौतिक संसारबारे जानकारी दिन अत्यन्तै शक्तिशाली छ, अणुदेखि तारासम्म।
हो, त्यो त छँदैछ।
तर जब जीवनको अर्थ, मूल्यमान्यता, नैतिकता, सही गलत जस्ता प्रश्नहरू आउँछन्, विज्ञान प्राय मौन रहन्छ वा भनौँ न हिचकिचाउँछ। हामीमध्ये धेरैलाई यी मानवीय, सामाजिक, नैतिक र अस्तित्वगत प्रश्नहरूमा गहिरो चासो हुन्छ, जुन विज्ञानको प्रत्यक्ष दायराभन्दा बाहिर छन्।
त्यसो भए दर्शनले के गर्छ त? विज्ञानलाई चुनौती दिन्छ?
चुनौती दिने भन्दा पनि दर्शनले विज्ञानले छोडेको ठाउँमा काम गर्ने प्रयास गर्छ भनौँ न।
कसरी?
यसले विज्ञानका विधिहरू जस्तै तार्किक विश्लेषण, प्रमाणको खोजी, अनुभवबाट सिक्नेलाई मानवीय समस्याहरूमा लागू गर्ने कोसिस गर्छ। यो विगत र वर्तमानका विचारकहरूको विचारलाई केलाउँदै हाम्रा निष्कर्षहरूलाई अनुभव र तर्कको कसीमा जाँच्दै अघि बढ्छ।
ठिक।
छ प्राकृतिक विज्ञानको क्षेत्रभन्दा पर रहेको तर मानव चासोको केन्द्रमा रहेको।
कस्तो रोचक। जब दर्शनले कुनै समस्या समाधान गर्छ, त्यो विज्ञानको हिस्सा बन्छ अनि दर्शन फेरि नयाँ नसुल्झिएका प्रश्नहरूतर्फ लाग्छ।
हो, केही हदसम्म त्यस्तै हो। यो निरन्तर चलिरहने प्रक्रिया हो।
कतिपयले त अब विज्ञानले आफ्नो ध्यान भौतिक संसारबाट मानवीय सम्बन्ध र समस्यातिर बढी केन्द्रित गर्नुपर्छ भन्ने तर्क पनि गर्छन्।
ए हो र?
अँ।
अनि कविता र साहित्यसँग नि दर्शनको के सम्बन्ध छ? पाठले दार्शनिक कवि, फिलोसोफर पोएट्स भन्ने उल्लेख गरेको छ।
हो, यो पनि चाखलाग्दो छ। पाठले केही कविहरूलाई छुट्याउँछ जसले आफ्नो काममा गहिरो दार्शनिक विचारहरू बुनेका छन्, जस्तै लुक्रिसियस।
लुक्रिसियस।
हो, जसले आफ्नो कविता मार्फत भौतिकवादी विश्व दृष्टिकोण प्रस्तुत गरेर मानिसहरूलाई देवताहरूको डरबाट मुक्त गर्न खोजे, वा डान्टे, जसको डिभाइन कमेडीमा ब्रह्माण्डको संरचना, मानवको गन्तव्य, पाप र मुक्तिबारे विस्तृत दार्शनिक दृष्टिकोण छ।
हो, डिभाइन कमेडी त प्रसिद्ध छ।
हो, गोथे, वर्ड्सवर्थ, ब्राउनिङ जस्ता कविहरू पनि यस श्रेणीमा पर्छन्।
अनि नाटक पनि बढी दार्शनिक बन्दै गएको कुरा छ, होइन? जस्तै इब्सेन र शका नाटकहरू।
हो, यो प्रविधिले देखाउँछ कि दर्शन केवल शैक्षिक किताबहरूमा मात्र सीमित छैन। इब्सेनले सामाजिक मान्यताहरूमाथि प्रश्न उठाए। बर्नार्ड शले आफ्ना नाटकहरूमार्फत प्रचलित नैतिक धारणाहरूको खिल्ली उडाए।
हास्य व्यङ्ग मार्फत।
हो, यी सबैले जीवनका गम्भीर प्रश्नहरूलाई कला मार्फत प्रस्तुत गर्छन्। दर्शनको लक्ष्य कुनै एउटा संकुचित दृष्टिकोण जस्तै व्यापारी वा वैज्ञानिक वा कलाकारको मात्र लिनु होइन।
समग्र दृष्टिकोण।
हो, यसले जीवनलाई समग्रमा हेर्ने प्रयास गर्छ, पूर्वाग्रह बिना सबै समय र सबै अस्तित्वको दर्शक बन्ने प्रयास गर्छ।
त्यसो भए यी सबै कुरालाई जोडेर हेर्दा आजको यो अनिश्चित समयमा दर्शन किन यति महत्त्वपूर्ण छ त? हामीले सुरुमै भन्यौं, अहिले शङ्का र अन्योलको समय छ। विज्ञान शक्तिशाली भए पनि यसका सीमाहरू छन्।
हो, र ठिक यहीँनेर दर्शनको भूमिका अझ स्पष्ट हुन्छ। जब पुराना आधारहरू हल्लिन्छन्, जब हामी दिशाहीन महसुस गर्छौं, तब नै गहिरो सोचाइको सबैभन्दा बढी आवश्यकता पर्छ।
पर्छ नि।
दर्शनले ती अत्यावश्यक प्रश्नहरूलाई सम्बोधन गर्छ जसको जवाफ विज्ञानले दिन सक्दैन, तर हाम्रो जीवनका लागि महत्त्वपूर्ण छन्।
एकदम।
पाठले जोड दिए झैं चिन्तनशील सोचाइ मानिसको अद्वितीय क्षमता हो र अहिले यो क्षमता प्रयोग गर्नु झनै जरुरी छ। प्रोफेसर विलियम जेम्सको एउटा सुन्दर भनाइ छ नि।
के भनाइ?
दर्शन भनेको जीवन र यसका मूल्य मान्यताहरूबारे स्पष्ट रूपमा सोच्ने असामान्य रूपमा निरन्तर प्रयास हो।
असामान्य रूपमा निरन्तर प्रयास, यो वाक्यांशले निकै अर्थ बोक्छ। यो सजिलो छैन, तर आवश्यक छ।
निश्चित रूपमा आजको जटिल संसारमा जीवनको अर्थ र मूल्य मान्यताहरूको व्याख्या गर्नु एउटा अत्यावश्यक काम भएको छ।
हो त।
जब जग हल्लिन्छ तब नै हामीले गम्भीर भएर सोच्नुपर्छ, आफ्नो दिशा पहिल्याउनुपर्छ र के कुरा साँच्चै महत्त्वपूर्ण हो भनेर स्पष्ट पार्नुपर्छ। यो केवल बौद्धिक अभ्यास मात्र होइन, यो एक किसिमले बाँच्ने तरिका पनि हो।
ल, आजको हाम्रो यो कुराकानीलाई संक्षेपमा भन्नुपर्दा दर्शन कि त त्यो बालसुलभ आश्चर्यबाट सुरु हुन्छ कि त आधुनिक समयको शङ्का र अन्योलबाट। यसमा जीवनका आधारभूत प्रश्नहरूबारे कठोर, तार्किक र व्यवस्थित सोचाइ समावेश हुन्छ।
हुन्छ।
यसले केवल ज्ञान मात्र होइन, बुद्धि, मूल्यमान्यताको समझ र जीवनलाई समग्रतामा हेर्ने दृष्टिकोण खोज्छ। र सबैभन्दा महत्त्वपूर्ण, यो परिवर्तन, सङ्कट र अनिश्चितताको समयमा झनै सान्दर्भिक हुन्छ।
एकदम।
किनभने यसले हामीलाई सोच्न, प्रश्न गर्न र अर्थ खोज्न निरन्तर प्रेरित गर्छ।
हो। अन्त्यमा एउटा विचार छोडेर जाउँ न त।
हुन्छ, भन्नुहोस् न।
यो पाठले दर्शनको अन्तिम उत्तरहरूमा भन्दा बढी यसको प्रक्रियामा जोड दिएको जस्तो लाग्यो मलाई।
प्रक्रियामा?
हो, सोच्ने, प्रश्न गर्ने, विश्लेषण गर्ने, एकता खोज्ने निरन्तर कार्य। सायद दर्शनको सबैभन्दा ठूलो मूल्य निश्चित र अन्तिम जवाफहरू पाउनुमा मात्र छैन, किनकि ती पाउन गाह्रो हुन सक्छ नि।
हो, गाह्रो छ।
तर यो जटिल संसारमा सही मार्ग पहिल्याउन मद्दत गर्ने आलोचनात्मक र चिन्तनशील सोचाइको निरन्तर अभ्यासमा नै छ कि।
ए।
यो अघि भनेको जीवन जिउने कला र सत्यको खोजी मार्फत शान्ति र दृढता प्राप्त गर्ने विचारसँग जोडिन्छ। यो एक यात्रा हो, गन्तव्य मात्र होइन।